कुन चाहिँ पापीले यो पोखराको बागमारा जाने पुलमा चाहिँ यो कुकुर ल्याएर मार्ने नियतले फालिदिएछन्। कुकुरको भाग्य बलियो भएर चाहिँ यो खोजमा अड्किएछन्। एकजना साथीले देखिरहनु भएको रहेछ, दुई चार दिनदेखि उहाँले पाउरोटी, ब्रेडहरू, बिस्कुटहरू फालिदिनु भएको रहेछ, खाँदो रहेछन्। अनि एक्लै उहाँले अब जाने आँट गर्न नसकेपछि दुई चारजना जम्मा गरेर चाहिँ उहाँले चाहिँ आज कुकुरलाई निकाल्ने एउटा प्लान बनाउनु भएको रहेछ। अनि आज यस्तो खतरा ठाउँमा गएर उहाँले चाहिँ, हामी दुई चारजना थियौँ, डोरीको सहायताले, यति खतरा ठाउँ छ कि त्यस्तो ठाउँमा जो पाए त्यही मान्छे जानै सक्दैन, डोरीको सहायताले आज निकाल्नुभयो। उहाँको हिक्मत साहसलाई चाहिँ एकदमै मान्नुपर्छ। हेर्नुहोस्, हामीहरू नेपालीहरू यति साहसी र हिक्मतिलो मान्छेहरू भनेको चाहिँ यतिको चाहिँ हुनैपर्छ है।
मौत को टप से छोड़ के वापस आ सकता हूँ।
उहाँको हिक्मत साहस र आँटलाई चाहिँ एकदमै सल्युट गर्छु म। यति खतरा ठाउँ छ कि हेर्नुहोस्। मन परे भिडियो चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला।
जान त सजिलो गरेर आउन गाह्रो रहेछ। भाग्यो।
भाग्यो।
कुकुर त गयो।
खोइ यसले झन्डै टोकेन नि मलाई यो।
एउटा चाहिँ हिँड्छ। पछिल्लोले।
अँ, त्यही भएर त फास्लो फुस्लो बाँधेर पठाइदिएको। यार यार गर्छ यार।
पहिलाको त भाग्यो भनेर बुझेको।
यस्तो किर्ना रहेछ क्या।
अँ।
पहिला त पुच्छर हल्लायो ठिकै रहेछ भने बाँध्न लागेको त यहाँ यहाँ गर्छ यार।
हेर्दैछ त्यसले त।
त्यसले अर्को खोजेको होला, अर्को साथी कता गयो भनेर।
अर्को साथीले बाई नभनिकन गइसक्यो।
अँ, धन्यवाद, हजुरले थोरै सहयोग गरिदिनु भयो, नत्र त हामी दुई भाइ मात्र थियौँ यहाँ।
हजुर होइन,